उहाँले त नयाँ पार्टीमा जुन जनताको बल लिएर आउनु भएको थियो, 5 वर्ष सङ्गठनमा लागेर जनताको सेवामा घर दैलो दैलोमा पुगेर रास्वपालाई चाहिँ अर्को विकल्प र आस्थाको र भरोसाको केन्द्रको रूपमा रास्वपालाई स्थापित गर्ने हो भने दुई दुईपटक गृहमन्त्री नदिकन भनेर एकपटक पद गइसक्दा पनि फेरि गृहमन्त्री हुनलाई उहाँले ठुलो बवन्डर गर्नुभएको छ। पदको र प्रतिष्ठाको लागि केही व्यक्तिलाई मन्त्री बनाउनको लागि सुरुमा नै ढाकाराम श्रेष्ठको काण्ड, त्यसपछि आएर चाहिँ हाम्रो मुकुल ढकालको चाहिँ काण्ड, अनि यहाँभित्र काण्डै काण्ड उहाँहरूले चाहिँ जति छेक्न लाग्नु भएको छ नि, हामीले नयाँ विकल्पको रूपमा राज्यले हेरेको थियो, जनताले हेरेको थियो, आश गरेको थियो, त्यो आशलाई एड्रेस गर्न डेलिभरी दिन नसकेकै हो र उहाँहरूले सम्भावनाका ढोकाहरू रविजीले आफैले बन्द गर्दै जानुभएको छ र रविजीको अझै जटिलता आफैहरूले चुपो लाएर म कानुनी लडाइँमा छु है, धैर्य राख्नुहोस्, पार्टी चलेको छ, पार्टीमाथि भरोसा गर्नुहोस्, एकजना व्यक्तिमाथि राज्य लागेको के गरेको भोलि अदालतले मलाई अदालतलाई चिड्याउने काम गर्नुभएको छ, कानुनलाई चिड्याउने काम गर्नुभएको छ, जनताको बिचमा भ्रम छरेर उहाँहरूले चाहिँ अनेक किसिमका हत्कण्डाहरू अपनाउनु भएको छ। यो चाहिँ बुद्धिमत्ता भएन भन्ने उहाँहरूलाई त रिस उठ्छ, मलाई यसैमा धेरै गाली गर्नुहुन्छ, मलाई थाहा छ रास्वपाका कार्यकर्ताहरूले, तर मैले यथार्थ बोलेको छु। कहिलेकाहीँ निमपत्ता तितो लाग्छ तर औषधि हो, नोट गर्नुहोस्।